वैशाख 12 गते भूकम्प गए यता सरकारले भूकम्प पीडितका लागि राहत सामग्री बाँडिरहेको छ। सरकारले भूकम्प प्रभावितलाई दिएको राहत सामग्रीको खाद्य वस्तुको प्याकेजमा दाल, चामल, नुन, चिनी, बिस्कुट, चाउचाउ, चिउरा र दालमोठ रहेको छ भने लत्ता कपडामा कम्बल र पाल दिएको छ। गृह मन्त्रालयले बुधबारसम्म 1,86,034 कार्टुन चाउचाउ र 60,975 कार्टुन बिस्कुट र 90 बोरा दालमोठ भूकम्प प्रभावित क्षेत्रमा पठाएको छ। सरकार मात्र होइन, गैर सरकारी निकायले पनि यस्तै खालका राहत सामग्री बाँडिरहेका छन्। विस्थापितलाई बाँडिएको दालमोठ, चिउरा र चाउचाउ जस्ता सुक्खा खाद्यवस्तु सबै उमेर समूहका मानिसले खान र पचाउन सक्दैनन्। विज्ञहरूका अनुसार यस प्रकारका खाद्यवस्तुमा पौष्टिक आहार पनि पुग्दैन। अझ भूकम्प प्रभावित सुत्केरी, बालबालिका र ज्येष्ठ नागरिकलाई त यस खालका खाद्यवस्तुले खास राहत दिँदैन। तर अहिले जताततै यस्तै खाद्यवस्तु मात्र वितरण गरिएको छ। यति बेला भूकम्प प्रभावित स्थानबाट खुब माग भइरहेको अर्को वस्तु हो पाल। नजिकिदो वर्षालाई ख्याल नगरी वितरण गरिएको यस खालको पालले अहिले तत्कालको समस्या त टर्छ, तर मध्य वर्षा कसरी टर्छ? अझ मनसुनको समय सुरु हुन करिब एक महिना मात्रै बाँकी रहँदा भत्किएका घर निर्माण गर्नको लागि समय लाग्ने र पाल पनि लामो समयसम्म नटिक्ने भएकाले विस्थापितमा चिन्ता झन बढाइदिएको छ। नेपालमा जुन 10 देखि सेप्टेम्बर 23 सम्मको 105 दिन मनसुन सक्रिय हुन्छ। यो अवधिमा वर्षभरिकै सबैभन्दा बढी वर्षा हुने गर्दछ। सरकारले दिएको पालले वर्षा थेग्न नसक्ने र विस्थापितमा निमोनिया, रुगाखोकी र पानीबाट सर्ने रोगको सङ्क्रमण फैलन सक्ने सम्भावना प्रशस्त रहेको विज्ञहरू बताउँछन्। कतिपय विज्ञहरू पालको बदलामा पीडितलाई वर्षा समेत धान्ने गरी जस्ता वा प्लास्टिकको छानाको व्यवस्था गर्न सके वर्षा पनि धानिने सुझाव दिइरहेका छन्। अझ वैशाख 12 मा आएको भूकम्प र त्यसपछिका पराकम्पनका कारण जमिन र केही भौतिक संरचना चर्किएको र वर्षातपछि पहिरो जाने समस्याले झन विकराल रूप लिने हो कि भनेर अहिलेदेखि नै चिन्तित देखिन्छन्। तर सरकार र दाताहरू भने अल्पकालीन र टालटुले काममा नै व्यस्त देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि विनोद प्रसाद अधिकारी, काठमाडौँ।